नमस्ते, अहिले चाहिँ हामी ठ्याक्कै माउन्ट एभरेस्ट बेस क्याम्पको चाहिँ बेस क्याम्पमा आइसकेका छौँ र यहाँ धेरै चाहिँ टुरिस्टहरूले चाहिँ एकदमै खुसी मनाइरहनु भएको छ। हामी पनि भर्खर आइपुग्यौँ र हिमालय हिमाल छ। यो परदेखि नै चाहिँ एभरेस्ट हिमाल र यहाँ चाहिँ पुरा क्याम्पहरू खडा भएको छ र यहाँ चाहिँ हर्षोल्लास। यो माथि देखिने चाहिँ काला पत्थर, यसको चाहिँ जम्मा 5600 होइन, लगभग 5600 हो। दुई दिन चाहिँ म पुरा बिरामी भएर चाहिँ भिडियो रेकर्ड गर्न पनि पाइनँ। आज फाइनल्ली यहाँ बल्ल बल्ल आएर चाहिँ यहाँ रेकर्ड गरिरहेको छु र बाटोमा चाहिँ मोबाइल चार्ज पनि नपाएर र इन्टरनेट पनि नभएर एकदमै गाह्रो भएको थियो। र अब जे भएको चाहिँ आफूसँग चाहिँ ब्याकअप भएको डाटा चाहिँ हिमालको चाहिँ अविस्मरणीय क्षणहरू चाहिँ रेकर्ड गर्छु भनेर चाहिँ मैले बाटोमा कहीँ पनि चाहिँ रेकर्ड गरिनँ। अब चाहिँ म र अब चाहिँ फर्किँदाखेरि पनि म रेकर्ड गर्नेछु। हाम्रो चाहिँ यहाँ एकदमै चाहिँ ट्रेकको चाहिँ हाम्रो सोखिन हाम्रो प्रदीप कुमार यहाँ हुनुहुन्छ र हाम्रो एकजना सहयात्री भाइ, भाइको नाम के अरे एकचोटि भनिदेऊ न। प्रकाश कुलुङ, यहाँ माकुलुङ पखालडुङ्गाबाट। म चाहिँ अझ हिँड्न नसकेर चाहिँ घोडाबाट आएँ यहाँसम्म र घोडाबाट चाहिँ यात्रा एकदमै रमाइलो भयो। यहाँ फोटो सेसन हुने काम भइरहेछ। ल हामी चाहिँ अहिले चाहिँ हाम्रो लगभग धेरै कुरा चाहिँ सकियो अरे, घोडामा चढिसकियो। यो घोडिनीहरू देखेर होला हौ। घोडाबाट फर्किँदैछु। एभरेस्ट बेस क्याम्पबाट चाहिँ हामी फर्किने क्रममा छौँ। टोलीहरू अगाडि बढिरहेको छ।
त्यसको फेभरेट हो नि यो त। हामी चढेर आउँदा त
ए। ठ्याक्कै हामी चाहिँ अहिले घोडाबाट गोरक्से पुग्न आँटिएको छ। आज यहीँ गोरक्सेमै बस्ने, हाम्रो झोलाहरू पनि यहीँ गोरक्सेमै छ। र अब भोलि बिहान हेरौँ, स्टामिना भयो भने चाहिँ काला पत्थर जाने हो, अन्यथा हामी चाहिँ फेरि नाम्चेतिर नै फर्किने हो। यस यो हिमाली क्षेत्र हेर्दा चाहिँ एकदमै सुन्दर मनमोहक छ, तर रियल लाइफ चाहिँ लास्टै गाह्रो रहेछ। हेलिकप्टर यो गोरक्सेमा एकदमै धेरै हेलिकप्टरहरू आउँदो रहेछ। मान्छेहरूले लिन ओर्न, रेस्क्यु गर्नलाई हेलिकप्टर लिनदेखि आइरहेछ।